तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ, विश्वास नलाग्न पनि सक्छ। नेपालबाट डिभी लटरी परेका 2026 का साथीहरू अहिले ठगी धन्दामा पर्नु भएको छ। त्यो पनि 1 लाखदेखि 3.5 लाखसम्म चाहिँ डिभी लटरीको प्रक्रियाको लागि पैसा बुझाएर एकजना मात्रै होइन, सयौंजना व्यक्तिहरू त्यसरी पर्नु भएको छ। हो, अहिले नेपालका केही कन्सल्टेन्सीहरूले चाहिँ डिभी लटरीको प्रक्रियाहरूमा मुद्दा लडिदिने भनेर 1 लाखदेखि 3.5 लाखसम्म पैसा उठाइरहेका छन्। र यो विषयमा मलाई धेरै साथीहरूले मेसेज गर्नुभएको थियो। केही साथीहरूले पैसा बुझाइसकेको र केही साथीहरूले अब पैसा बुझाउने प्रक्रियामा रहेको, यो सही हो कि गलत हो, यो विषयमा भनिदिनु पर्यो भनेर भन्नुभएको थियो। र यो सम्बन्धी धेरै व्यक्तिहरू ठगिन सक्नुहुन्छ, योबाट तपाईँहरू जोगिनुहोस्, बच्नुहोस् भनेर चाहिँ यो भिडियो मैले तपाईँहरूको लागि तयार गरेको। यदि तपाईँ अथवा तपाईँका नजिकका कोही नातेदारहरूलाई डिभी लटरी परेको छ भने र यो प्रक्रियामा गइराख्नु भएको छ भने चाहिँ यो ठगी धन्दाबाट तपाईँहरू बच्न आवश्यक छ। अहिले नेपालमा जस्तो डिभी फर्म भरिसके पछाडि DS-260 फर्महरू एप्लाई गर्ने क्रममा अथवा विभिन्न क्रममा कन्सल्टेन्सीहरूसँग कनेक्ट हुन्छ। र अहिले पछिल्लो अवस्थामा चाहिँ अमेरिकाले चाहिँ सम्पूर्ण डिभीका कार्यक्रमहरू चाहिँ पज गरेको छ। यसै क्रममा चाहिँ नेपालका केही कन्सल्टेन्सीहरूले ती डिभी लटरी परेका व्यक्तिहरूलाई चाहिँ अब तपाईँहरूको मुद्दा लडिदिनको लागि हामीले अमेरिकामा भएका वकिलहरूलाई हायर गर्छौँ, उहाँहरूले तपाईँहरूको मुद्दा लडिदिनुहुन्छ। उक्त मुद्दा लडिदिए बापत तपाईँहरूले सुरुमै 1.5 लाख पैसा बुझाउनु पर्छ र यो मुद्दाको किनारा लाग्ने टाइमसम्म तपाईँहरूले 3.5 लाख पैसा बुझाउनु पर्ने हुन्छ अनिवार्य रूपमा। यदि इनकेस यो केस जित्यो भने, तपाईँहरूको पक्षमा आयो भने तपाईँहरूको सम्पूर्ण पैसाहरू चाहिँ त्यसैमा म्यानेजमेन्ट हुने भयो। यदि यो केस जित्दैन भने चाहिँ तपाईँको हाफ पैसा चाहिँ रिटर्न गरिनेछ भनेर कमिटमेन्ट गरेको रहेछ। तर यो कुरामा तपाईँ कसरी ढुक्क हुनुहोस् भने यो पूर्ण रूपमा सबै तरिकाले ठगी धन्दा चलाइरहेको एउटा गिरोह हो, यो ठगी धन्दा हो, यो तपाईँहरू ढुक्क हुँदा हुन्छ। तपाईँहरूले अमेरिकामा कानुन व्यवसाय गरेर लामो समयदेखि बसिरहनु भएका नेपाली समुदायका धेरै व्यक्तिहरू तपाईँले भेट्न सक्नुहुन्छ। अहिले सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूले उहाँहरूलाई देख्न सक्नुहुन्छ। उहाँहरूलाई तपाईँले डाइरेक्ट मेसेज गरेर वास्तविकता के हो भनेर बुझ्न सक्नुहुन्छ। उहाँहरूले तपाईँहरूलाई वास्तविकता यस्तो हुन्छ भनेर कानुन सम्बन्धी कुराहरू छर्लङ्ग बुझाइदिनुहुन्छ। त्यहाँभन्दा पछाडि तपाईँले अमेरिकामा विभिन्न नेपाली समुदायहरू छन्, उहाँहरूसँग पनि तपाईँले कनेक्ट भएर वास्तविकता के हुन्छ भन्ने कुरा सामान्य कुरा बुझ्न पनि सक्नुहुन्छ। यही कुरा तपाईँले अमेरिकी एम्बेसीलाई मेल गरेर, केसिसीलाई मेल गरेर सो सम्बन्धित कुराहरू तपाईँले जान्न पनि सक्नुहुन्छ। तर यसरी तपाईँले मुद्दा हाले बापत अर्थात् नेपालबाट मुद्दा चलाए बापत तपाईँले मुद्दा जित्ने अथवा तपाईँको पक्षमा हुने भन्ने होइन। यो 2021 को यो जुन कोभिडको चरणमा पनि यसरी मुद्दा हाल्नको लागि भनेर नेपालबाट धेरै व्यक्तिहरूले पैसा खर्च गरेका थिए, तर त्यो पैसा चाहिँ खोलामा बगाए सोसरा हो। तपाईँहरू ठगी धन्दामा पर्दै हुनुहुन्छ। यदि अमेरिकाले डिभी लटरीको कार्यक्रम पज गरेको कार्यक्रमलाई फेरि रिओपन गर्ने हो, यसलाई कन्टिन्यू गर्ने हो भने सम्पूर्ण देशहरूलाई एकैचोटि गर्ने हो। तपाईँको नेपालमा मुद्दा हाल्ने व्यक्तिको लागि छुट्टै गर्ने होइन, मुद्दा हाल्ने व्यक्तिलाई प्रति व्यक्ति भनेर कसैलाई पनि छुट्याएर यो कार्यक्रमहरू लागू हुँदैन। यो खुल्दाखेरि सम्पूर्ण देशहरूलाई खुल्ने हो। यो ब्यान्ड हुँदाखेरि सबैलाई ब्यान्ड गरेको, नेपालको लागि मात्र भनेर तोकेर गरेको होइन। त्यसकारण यो ठगी धन्दाबाट चाहिँ तपाईँहरू जोगिनु होला। बिनातममा तपाईँले नेपालमा ऋण गरेर अर्थात् पैसा खोजेर अर्थात् आफूले दुःख गरेर कमाएको पैसा चाहिँ कुनै दलालीहरूलाई नदिनु होला। त्यो पैसा अमेरिका आइपुग्ने पनि होइन, तपाईँको मुद्दा चल्ने पनि होइन, चलेर पनि केही पार लाग्नेवाला पनि छैन। तपाईँहरू ढुक्क हुनुहोस्। जनचेतनाको लागि तपाईँहरू आफ्नो नजिकका साथीहरू कतै यस्तो काम गर्दै हुनुहुन्छ भने अर्थात् यस्तो हुँदैछ भने उहाँहरूलाई सेयर गरेर चाहिँ पठाउन नभुल्नुहोला।